सिमेन्टको चाहिँ 3 महिना उत्पादन मिति नाघिएको हुनु हुँदैन भन्छौँ, तर अब यसरी बोरामा हेर्दा चाहिँ उत्पादन मिति नै देखिएको हुँदैन। यस्तोमा चाहिँ के गर्ने? अब सबै बोरामा चाहिँ उत्पादन मिति नलेखिएको हुनसक्छ। यस्तोमा चाहिँ तपाईँले हेर्नुभयो भने ब्याच नम्बर चाहिँ देखिन्छ, जस्तो कि अब यसको चाहिँ ब्याच नम्बर 105/25 छ। त्यसैले अब तपाईँले चाहिँ यो कम्पनी जुन छ, अब यही कम्पनीको यहाँ तपाईँले नम्बरहरू पनि पाउनुहुन्छ, सम्पर्क नम्बर। यही नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर र अब यो जुन ब्याच नम्बर छ, यो नम्बर तपाईँले बताएर चाहिँ अब यो ब्याच नम्बर भएको बोरा चाहिँ कहिले उत्पादन गरिएको भनेर तपाईँले यसरी सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। र अब 3 महिना उत्पादन मिति नाघेको बोरा यो जुन छ सिमेन्ट, त्यो प्रयोग गर्दा के हुन्छ त? यदि अब राम्रोसँग स्टोर गरिएको छ, त्यसलाई चाहिँ अब भुइँको कन्ट्याक्ट, त्यस्तै वालको कन्ट्याक्ट हुन नदिई प्रपर तरिकाले स्टोर गरेर राखिएको छ भने 3 महिनासम्म चाहिँ त्यो प्रयोग गर्दा चाहिँ त्यसको चाहिँ अब बेस्ट युज हुन्छ अथवा त्यसको चाहिँ स्ट्रेन्थ रिड्युस नै भएको हुँदैन। तर अब 3 महिनापछि चाहिँ 6 महिनाको अवधिसम्म चाहिँ त्यसले अब 20% स्ट्रेन्थ लुज गर्छ, जुन भनेको चाहिँ यसको अब जति स्ट्रेन्थ हुनुपर्ने त्यसको चाहिँ अब 20% कम आउँछ। र अब त्यस्तै 6 महिनादेखि 12 महिनासम्म चाहिँ हाम्रो जुन उत्पादन गरेको मिति नाघिसकेपछि त्यसको चाहिँ अब 30% स्ट्रेन्थ घट्छ। र अब त्यसै गरी अब 1 वर्ष नाघिसकेपछि चाहिँ त्यसको अब 40% स्ट्रेन्थ घट्छ। र अब त्यसै गरी 2 वर्षपछि चाहिँ त्यसको 50%सम्म स्ट्रेन्थ रिड्युस हुन्छ। र अब जुन यो स्ट्रेन्थ घट्ने कुरा छ, त्यो चाहिँ अब हाम्रो विभिन्न IS कोडदेखि स्ट्यान्डर्ड प्र्याक्टिस अनुसार नै त्यसको चाहिँ निकालिएको हो। त्यसैले चाहिँ तपाईँले अब आफ्नो घरमा जुन प्रयोग गर्न लागेको सिमेन्ट छ, त्यसको स्ट्रेन्थ चाहिँ ठिक छ वा छैन, त्यसलाई प्रपरली स्टोर गरिएको छ वा छैन, त्यस्तै अब उत्पादन मिति चाहिँ कति छ, त्यो चाहिँ राम्रोसँग यकिन गर्नुहोला।